हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म फरक किसिमको भिडियो राख्न गइरहेकी छु। पकाएको अथवा किचनको भिडियोहरू मात्रै कति राख्नु है, त्यही भएर म अलि नयाँ फरक किसिमको भिडियो राख्न गइरहेकी छु। त्यो चाहिँ धरहरा अहिले बनेर सम्पन्न भइरहेको धरहराको भिडियो राख्न गइरहेकी छु। पुरानो धरहरा 72 सालको भुइँचालोले भत्किसकेपछि नयाँ धरहरा अहिले चाहिँ सर्वसाधारणको लागि खुला गरिएको छ। अब त्यो भिडियो म बनाउन गइरहेको छु। हजुरहरूलाई बाहिरको भागहरूदेखि लिएर भित्र तल तलको भागहरू सबै देखाउने छु। पुरा भिडियो हेर्नुहोला। अब म पार्किङमा गाडी राखिसकेपछि यो चाहिँ अब म भित्र जाँदैछु। यो माथि चाहिँ काठले बुट्टा कुदिएको रहेछ। यो भित्र जाने भाग चाहिँ एकदम राम्रो रहेछ। म भित्र प्रवेश गर्दैछु। अब यो भाग चाहिँ बन्दै गरेको भाग रहेछ। यो सायद पानीको छहरा बनाउँदै गरेको रहेछ। अहिले चाहिँ सम्पन्न भइसकेको छैन। म सिँढी उक्लिँदैछु भित्र जानको लागि। यहाँ चाहिँ टिकट देखाउनु पर्छ। टिकट त गेटमा पनि देखाउनु पर्छ, यहाँ पनि एकचोटि देखाउनु पर्ने रहेछ। टिकट चाहिँ मैले अनलाइनबाटै काटेको हो। हजुरहरूलाई अनलाइन टिकटको आवश्यकता पर्छ भने तल डिस्क्रिप्सनमा मैले राखिदिएको छु लिङ्क, हेर्नुहोला। यो सिँढीको भाग चाहिँ माथि सिँढीबाट जाने भए यो भागबाट जानुपर्ने रहेछ यहाँबाट। अहिले म चाहिँ लिफ्टबाट जाँदैछु। लिफ्टबाट एक तला दुई तला हुँदै म 20औं तलामा झर्छु। 9 तला, 10 तला, 11, 12, 14, 15, 16 हुँदै 20 तला पनि आइपुग्यो। अब हामी पनि 20औं तलामा आइपुग्यो, झऱ्यो। अब यहाँबाट चाहिँ अब गर्मी छ है, चस्मा त लाउनै पर्यो। यहाँबाट माथि दुई तला छ। अब तलपट्टि यहाँ माथिबाट हेर्दा सायद प्लेनबाट हेरे जस्तै देखिन्छ कि राम्रो भ्यू देखिन्छ। अब म हजुरहरूलाई वरिपरिको भ्यू देखाउँछु। यो माथि दुई तला हो। आज अलि भिडभाड छ। वरिपरि हेर्दाखेरि तलको भाग एकदम राम्रो देखिने। उ त्यो पारिपट्टिको टुँडिखेल हो, खाली भाग चाहिँ। भर्खर भर्खर खुला गरेको भएको कारणले गर्दाखेरि अलि भिडभाड छ आज चाहिँ। माथि दुई तला छ। वरिपरि चाहिँ सिसाको बार रहेछ, रेलिङ, सायद यो सिसाको बार हो। पहिलाको धरहरामा यो सिसा थिएन, बार मात्रै थियो। माथिबाट हेर्दाखेरि चाहिँ काठमाडौँ भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। ल हेर्नु साथीहरू, गाडी पनि कति सानो सानो देखिएको छ माथिबाट, राम्रो देखिन्छ भ्यू। भिडियो र फोटो चाहिँ अब जे होस् जो पनि गएर खिच्नै मन लाग्ने ठाउँ छ नि त, माथिबाट राम्रो देखिन्छ भ्यूहरू। भिडभाड चाहिँ अलि भिडभाड नै छ आजको दिन चाहिँ। यो हामी हिँडेर आउँदा सिँढी चाहिँ तलबाट यताबाट आउनुपर्छ। यो दुईटा टिभीहरू पनि राखेको रहेछ। अब भ्यू हेर्ने कि टिभी हेर्ने, माथिबाट भ्यू नै राम्रो लाग्छ हामीहरूलाई त।
टुँडिखेलको भाग चाहिँ उपारिपट्टिको खाली भाग चाहिँ टुँडिखेलको भाग हो। आकर्षक देखिन्छ माथिबाट हेर्दा चाहिँ भ्यूहरू के एकदम राम्रो, बसेर हेरिरहँ जस्तो लाग्छ। एकदम घाम चर्को हुने कारणले गर्दा हामी केही समय बसेको हो। हेर्नु त साथीहरू, कस्तो राम्रो भ्यू देखिएको छ। यो चाहिँ सुन्धारा हो अगाडिपट्टिको, अनि यो रोड हो, अगाडि टुँडिखेल भइहाल्यो। अघि चाहिँ हामी लिफ्टमा आयौँ, अब चाहिँ हामी सिँढीबाट झर्दैछौँ। हजुरहरूलाई सिँढीको भागहरू, तल तलाहरू, त्यहाँ भएको भित्र दृश्यहरू म देखाउने छु। अलिकति भित्र अँध्यारो रहेछ माथिल्लो तलामा चाहिँ। सिँढीहरू चाहिँ सजिलो र आरामदायक छ, जे होस् जान हिँड्नको लागि सजिलो छ। हामी 18औं तलामा आयौँ। 17औं तलामा आयौँ। यो भाग चाहिँ भित्रपट्टिको बेस हो, यो चाहिँ फराकिलो छ। यो लिफ्ट हो। हामी झर्दैछौँ। यो चाहिँ बीचबीचमा यस्तो प्वालहरू राखेको रहेछ, बाहिरबाट देखिने प्वाल चाहिँ यही हो। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। सायद यो अक्सिजन ओहोरदोहोर गर्नको लागि राखिएको प्वाल होला, अक्सिजन बाहिरको अक्सिजन भित्र आओस् भन्नको लागि राखिएको होला। हामी 16औं तलामा आयौँ, 11औं तलामा पनि आइपुग्यौँ। 3 तलामा आइपुग्यौँ। 2 तलामा आयौँ। 1 तलामा आयौँ। अब झर्ने ठाउँमा आइपुग्यौँ हामीहरू, बाहिर निस्किने ठाउँमा आइपुग्यौँ। यहाँ पनि टिभी राखिएको रहेछ। ठाउँ ठाउँमा टिभी रहेछ यहाँ पनि। अब हामी बाहिर निस्किँदैछौँ। अब म हजुरहरूलाई पुरानो धरहराको अवलोकन गराउँदैछु। यो चाहिँ भत्केको पुरानो धरहरा हो, भग्न अवशेष मात्रै छ। यो बाहिरको भ्यू हेर्नु त साथीहरू।
अब म हजुरहरूलाई सुन्धारा भन्ने नाम सुन्नुभएको होला सायद, सुन्धारा सुनको धारा देखाउँदैछु। धारामा सुन त छ कि छैन थाहा छैन, तर चाहिँ नाम चाहिँ सुन्धारा भन्ने भएको कारणले गर्दा, यी धाराको कारणले गर्दा सुन्धारा नाम रहेको भन्ने चलन छ। आजको भिडियो साथीहरूले कस्तो लाग्यो साथीहरू? धरहराको पुरा भिडियो देखाएँ हजुरहरूलाई, भित्र पाहाडदेखि लिएर माथि तल सबैहरू भ्यूहरू सबै देखाएँ। पुरा भिडियो हेरेर हजुरहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।